दर्शकवृन्द नमस्कार, म सुभाष शर्मा, बीएल संवादमा यहाँलाई स्वागत छ। बीएल संवादको आजको विशेष बसाइमा हामीले अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मन्त्री परिषदमा वन तथा वातावरण मन्त्रालय सम्हाल्नुभएका माधव चौलागाईज्यूसँग हामी कुराकानी गर्दैछौँ। माधवजीको बारेमा व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि उहाँले मन्त्रालय सम्हाल्नुभन्दा अगाडि, उहाँ मन्त्री बन्नुभन्दा अगाडि उहाँ चाहिँ कर्णालीको इतिहास खोज्ने एउटा अन्वेषक पनि हुनुहुन्छ। उहाँका गीत, एउटा गीत धेरै चर्चित पनि छ, त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। उहाँ कसरी आइपुग्नुभयो मन्त्री बन्ने लाइनमा र उहाँ मन्त्री भइसकेपछि के के गर्नुभयो, एकदमै छोटो उहाँको कार्यकाल रहे पनि यो बिचमा उहाँका अनुभवहरू सुन्ने हामी प्रयास गर्नेछौँ। माधव सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सुभाषजी।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यहाँ त कर्णालीको इतिहास खोतल्ने व्यक्ति, गीतबाट होस् पुस्तकबाट होस्, तपाईँले एकदमै कर्णालीको इतिहासमा, नेपालको इतिहासहरूमा, संस्कृतिमा गहिरो दखल राख्नुहुन्छ, एउटा अन्वेषक पनि हुनुहुन्छ। कसरी अवसर जुर्यो यो मन्त्रीको पद, वन तथा वातावरण मन्त्रालय सम्हाल्ने पद यहाँलाई कसरी जुर्यो?
यो त खास त्यही कर्णालीसँगै जोडिएको कुराहरू, कर्णालीको बारेमा चाहिँ एक हिसाबले चिन्तन होइन मन्थन, बहस लेखेर अथवा अरू विभिन्न डिस्कोर्सहरूको माध्यमबाट काम गरिराखेका हुन्थ्यौँ, बिसाइड्स my professional career.
हजुर।
अनि सो त्यसले एक प्रकारले कर्णालीको बारेमा चाहिँ एउटा भोइस जस्तो बनेको हुनुपर्छ। त्यसैको I think त्यो पृष्ठभूमिले चाहिँ मलाई यो अहिलेको क्याबिनेटमा एउटा प्रतिनिधित्व पनि हुनुपर्छ होइन, एउटा रिप्रेजेन्टेसनको कुरा पनि आयो र अनि केही लेभल अफ त्यो विज्ञता दक्षताको कुरा पनि आयो होला। त्यो सबै जोडिएको भएर होला अनि म चाहिँ यो भूमिकामा आउनु पाएको, किनभने यसमा म बिचमा जोडिएको थिएँ त्यो क्याबिनेटको।
सरकार गठन भइसकेपछि पनि यहाँ लगभग झन्डै 3 महिना यहाँको कार्यकाल रह्यो।
त्यसको केही समयपछि अनि त्यसको बिच बिचमा अरू धेरै भनौँ न पटक पटक एक्सपेन्सनहरू हुने क्रममा मान्छेहरूको I think खोजी भइरहेको थियो जस्तो लाग्छ। त्यही सिलसिलामा चाहिँ यो जेनजी आन्दोलनपछि विभिन्न डिस्कोर्सहरूमा यिनीहरूमा पनि नामहरू अथवा परिचर्चाहरू विभिन्न ढङ्गले भइ पनि रहेको हुन्थ्यो। जुन खाले व्यक्तित्व अथवा जुन जुन भूमिकाको लागि मान्छेहरूले खोजिरहेको हुन्थ्यो त्यसको लागि चाहिँ कर्णालीको भएर नै हो र त्यो उपयुक्तता देखेर नै आउनु भएको हो। अब कारण मैले त्यो भूमिका पाएको भन्ने लाग्छ मलाई।
जस्तो कर्णाली प्रदेशमा पनि नेपालको अधिकांश वन ओगटेको क्षेत्र कर्णाली प्रदेश नै वन तथा वातावरण मन्त्रालय यहाँले सम्हालेर के रहेछ यो मन्त्रालयमा आउँदाखेरि यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
मलाई एकदमै राम्रो अनुभव, एकदम सुखद अनुभव भयो भन्नुपर्छ। मैले दुईवटा मन्त्रालय सम्हालेँ एक्चुअली। मैले सुरुवात चाहिँ वन तथा वातावरण मन्त्रालय र अनि त्यसको केही समय एक महिना जस्तो पछि चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि सम्हालेँ।
ओके, दुईवटा।
यो दुइटै मन्त्रालयको चाहिँ एउटा समग्र रूपमा चाहिँ हामीले हाम्रो कार्य काम गर्ने अवधिभरि हेर्दाखेरि चाहिँ छोटो समयमा धेरै महत्त्वपूर्ण निर्णयहरू, धेरै सेवाग्राहीका समस्याहरूलाई समाधान गर्न सकेका छौँ। सो त्यो हिसाबले हेर्दा एउटा छोटो समयमा हामीले विशेष गरी वन तथा वातावरण मन्त्रालयमा विभिन्न आयोजनासँग जोडिएका फाइलहरूलाई थ्रु गरिदिएका छौँ। केही नीतिगत रूपमा सहजीकरणहरू गरेका छौँ, भनेको नियमावलीहरू, त्यहाँ भएको केही मापदण्डहरूलाई पनि सहज बनाएका छौँ। त्यसले चाहिँ धेरै सुधारका बाटोहरू चाहिँ खुलेको छन्। त्यो सानो समय, त्यही भएर मैले पटक पटक कहिलेकाहीँ भन्ने गर्छु, समय चाहिँ सीमित समय भन्ने हुँदैन, त्यसलाई कतिको चाहिँ यथेष्ट भयो कि भएन, कतिको त्यसलाई उपयोग गरियो भन्ने कुरा हो। अनि त्यो भएर त्यो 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 कसीमा हेऱ्यो भने चाहिँ प्रोडक्टिभ हामीले राम्रै डेलिभरी गर्न सक्यौँ र केही इक्जाम्पलहरू पनि सेट गर्न सक्यौँ जस्तो लाग्छ।
यहाँ त इतिहास, कर्णालीका इतिहासहरू, कर्णालीको रीतिरिवाजहरू, संस्कृतिहरू खोतल्ने मान्छे, कर्णालीका ती इतिहासहरू, ती पानाहरू पल्टाउन सजिलो कि मन्त्रालयका फाइलका पानाहरू पल्टाउन सजिलो?
त्यो दुइटैको आफ्नो आफ्नो चाहिँ ऊहरू छन्, के भन्छ, विशेषताहरू छन्। इतिहास अब यस्तै छ, इतिहासमा नि कति धेरै चाहिँ तपाईँको पास्ट मेमोरिजहरू, इन्स्टिट्युसनल मेमोरिजहरू छैन क्या कर्णालीको इतिहास। र यो सरकारमा पनि कति धेरै इन्स्टिट्युसनल मेमोरी नै नहुने रहेछ क्या। भनेको हामीसँग त्यस्तो एउटा सिस्टम छैन जसले चाहिँ कति धेरै कुराहरू मान्छेसँगै व्यक्तिसँगै सरो भएर रिटायर्ड भएर जाँदा जाँदै होइन धेरै लस्ट भएर गएका छन्। एक्चुअली तपाईँले भने त्यो इन्ट्रेस्टिङ कम्बिनेसन हो कि त्यो समाजको इतिहास हराएको जस्तै कहिलेकाहीँ सरकारको इतिहास, तिनीहरूले गरेका रेकर्ड, तिनीहरूका कामहरू कति चाहिँ सिस्टमेटिकल्ली चाहिँ सङ्कलित भएर रहेका छैनन्।
सो त्यो फाइल्समा रहने कुराहरू हो नि, सरकार भनेको समग्रमा त्यही फाइल हो क्या। अनि त्यो फाइल कसरी बन्छ, कसरी जान्छ, त्यसले चाहिँ सुशासन छ कि छैन भन्ने कुरादेखि लिएर सबै कुरा त्यही फाइलमै हेर्न पाइन्छ। त्यो सरकारको फाइल जटिल फाइल हो र त्यो कारणले नै मान्छेहरूमा कतिपय त्यही चिजबाट निराशा अथवा कति आशा भन्ने कुरा त्यसैले निर्धारण गर्छ।
हुन त यहाँको कार्यकाल एकदम छोटो रह्यो। यो छोटो बिचमा पनि हामीले केही महत्त्वपूर्ण कामहरू गर्यौँ भन्नुभयो। अझै लामो समय गर्न पाएको भए चाहिँ मैले नेपालको वन तथा वातावरण क्षेत्रमा अथवा भौतिक पूर्वाधार क्षेत्रमा यो काम चाहिँ मैले गरेर देखाउन सक्थेँ भन्ने के लागेको थियो?
त्यस्तो त एकदम धेरै कामहरू छन् है, धेरै कामहरू छन्। अनि केही कामहरू हामीले सुरु गरेका कुराहरूले पनि पछि एउटा एउटा नतिजा पनि आउँछ जस्तो लाग्छ। यसो दुईवटा चाहिँ एकदम कन्ट्रास्टिङ मन्त्रालय थियो, एउटा विकासको लागि काम गर्ने, एउटा संरक्षणको लागि काम गर्ने, होइन। त्यो दुईवटाको बिचमा नि एकदम कन्ट्रास्टिङ रिलेसनसिप थियो। हामीले छोटो समयमा चाहिँ त्यसलाई ब्रिज गर्ने काम गऱ्यौँ, सहजीकरण बैठकहरू दुईवटा मन्त्रालय दुईवटा खाले त्यो उनीहरूको बिचमा। अनि त्यसले चाहिँ के सहज गर्थ्यो भने धेरै लामो समयदेखि भएर पेन्डिङ भएका कति धेरै डिसिजन्सहरूलाई अगाडि बढाउन मद्दत गर्थ्यो, सहजीकरण गर्ने भयो होइन। त्यो अभ्यास चाहिँ स्ट्रक्चरल रूपमा चाहिँ केही छन्, जस्तो विकास आयोजनाको यो सहजीकरण गर्ने भनेर समस्या समाधान गर्ने गरेर मिटिङहरू चाहिँ हुन्छन्, तर तिनीहरू चाहिँ एकदम कर्मकाण्डी मिटिङहरू, तिनीहरूले खै त लामो समयसम्म रिजल्टै ल्याउन सकिरहेको हुँदैन। तर कहिलेकाहीँ त्यो इन्फर्मल वेबाट अनि त्यो हाई लेभल अथवा अल लेभलको एउटा चाहिँ अन्तर मन्त्रालय समन्वयलाई अलिकति एक्टिभली गरिदियो भने चाहिँ त्यो कुराहरू जान सक्थ्यो। त्यो त हामी लामो समय बस्या भए चाहिँ नीतिगत रूपमा चाहिँ सहजीकरण गर्ने कुरा हुन्थ्यो नै। सँगसँगै यो नेपाललाई आइडेन्टिफाई गर्ने त विदेशमा गएर संसारभरि गएर नेपाललाई चाहिँ कुन तरिकाले चिनाउनुहुन्छ भन्यो भने केही हाम्रा हाम्रा मानकहरू छन्, तर धेरै चिजहरू चाहिँ हाम्रो वन वातावरण मन्त्रालयसँग जोडिएका विषयहरूमा हामी we feel proud about क्या होइन।
जस्तो यहाँले वन तथा वातावरण सम्हालिरहँदाखेरि अहिलेको यही विषयसँग जोडिने भनेको पछिल्लो समयको विश्वकै समस्याको विषय भनेको जलवायु परिवर्तनको एउटा हो। कर्णाली लगायतका विभिन्न हिमाली क्षेत्रहरूमा अलि हिमालहरू पग्लिने अवस्था छन्। जलवायु परिवर्तनका निम्ति यहाँले छोटो बिचमा के गर्न भ्याउनु भयो?
यो बिचमा एक दुईवटा कुराहरू जस्तो यो कोप, जलवायु परिवर्तन सम्बन्धी एउटा कोप भन्ने हुन्छ नि त, त्यसमा भएका कुराहरूलाई चाहिँ नेपालमा ट्रान्सलेट गर्ने, त्यो यो बिचमा चाहिँ यो माउन्टेनसँग रिलेटेड एजेन्डाहरूमा चाहिँ हामीले केही पोलिसीको कुराहरू डिस्कसनहरू गर्न पाएका थियौँ। पहिला पहिला चाहिँ यो जलवायु परिवर्तनले प्रत्यक्ष असर गरिरहेको चाहिँ माउन्टेन हो क्या, ग्लेसियर्स मेल्टिङहरू भइरहेको हुन्छ होइन।
हो, एकदमै।
त्यो चाहिँ यो अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ त्यसको धेरै ठुलो आवाजहरू नहुने, तर अब अहिले आएर चाहिँ त्यो माउन्टेनको कुराहरूको आवाजहरू उठ्ने क्रमहरू सुरु भएको छ। अनि यो माउन्टेनमा मात्रै नभएर डाउन स्ट्रिम तल ओसियनसम्मको कुराहरूलाई चाहिँ जोडेर कुरा गर्नुपर्छ भन्ने त्यो नयाँ भोइस हो। त्यो अनुसार चाहिँ यो लिभिङ सगरमाथा भन्ने एउटा डकुमेन्ट चाहिँ हाम्रो बेलामा चाहिँ हाम्रो प्रकट भएको थियो। त्यसले के गर्छ भने अब नेपालको माउन्टेनहरूलाई चाहिँ जोगाउनु पऱ्यो भने हामी आफ्नै बलबुताले त सकिँदैन, तर त्यसको लागि कसरी चाहिँ मल्टिल्याटरल भनौँ न कोअपरेसनहरू चाहिन्छ, कसरी चाहिँ अपस्ट्रिम डाउन स्ट्रिमको बिचको चाहिँ सम्बन्धहरू कस्ता कस्ता एक्टिभिटीहरू हुनुपर्छ र त्यसले कति बजेट आवश्यकता पर्छ र त्यो कसरी चाहिँ स्रोत जुटाउनुपर्छ भन्ने समग्र एउटा चाहिँ पोलिसी डकुमेन्ट चाहिँ बनाएको छ होइन। त्यो हाम्रो बेलामा छलफलमा आयो, पास पनि गर्यो। यो कुरा चाहिँ इन्टरनेसनल फोरममा पनि गएर चाहिँ हामीले सेयर गरेका थियौँ।
ओके।
जस्तो सस्टेनेबिलिटी फोरम, वर्ल्ड सस्टेनेबिलिटी फोरममा हामीले चाहिँ नेपालकै इस्युजलाई चाहिँ अर्को प्लेटफर्महरूमा चाहिँ एकदम क्लियरली मेन्सन गरेका थियौँ क्या। सो उनीहरूको प्रोमिसेसहरू ब्रेक किन भइरहेछन्, त्यसले गर्दा यस्तो कन्ट्रीहरूले कसरी सफर भइरहेछ, र इस्यु चाहिँ हाम्रो आफ्नो मात्रै एक्लै होइन। जस्तो मैले त्यहाँ भनेको थिएँ, दिल्लीमा चाहिँ आगो धुवाँ आयो भने चाहिँ त्यसले काठमाडौँलाई चिन्ता गर्छ भने नेपालमा पानी पऱ्यो भने चाहिँ इन्डियालाई चिन्ता गरिरहेको हुन्छ।
हो, उनीहरूले चिन्ता गर्छ।
भनेपछि हामी एउटामा मात्रै इस्यु होइन नि त, बाइलेटरल यसरी त्यो मल्टिल्याटरल छ, यस्तो यस्तो कुराहरू पनि पठायो।
हो, परिपूरक जस्तो छ।
भनेपछि यो छोटै भए पनि होइन, we actually created some buzz.
जस्तो यसै विषयमा नेपालका थुप्रै जडीबुटीहरू कच्चा पदार्थको रूपमा नेपालमै प्रशोधित नभएर नेपालमै एउटा जडीबुटी उत्पादन भए पनि त्यसको व्यवस्थापन गर्ने यहाँनिर त्यो स्रोत साधन हामीसँग छैन, बाहिर गइरहेको छ। यो विषयमा चाहिँ यहाँको कार्यकाल त छोटो रह्यो, यो अन्तरिम सरकार थियो, निर्वाचनको लागि त्यो बिचमा पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण रह्यो। अहिलेको सरकारले नेपालका जडीबुटीको क्षेत्रमा जसरी जडीबुटीहरू कच्चा पदार्थमा बाहिर गइरहेका छन्, नेपालमै त्यसलाई प्रशोधित गरेर उत्पादन गर्ने यो विषयहरूमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा चाहिँ हामीले छलफलमा ल्यायौँ तर टुङ्गोमा पुर्याउन नसकेको चाहिँ नेपालको चाहिँ वनसँग रिलेटेड, वनलाई एउटा अर्थतन्त्रसँग जोड्ने, जसको नेपालको जिडिपीमा चाहिँ वन क्षेत्रले कन्ट्रिब्युट जति गर्न सक्नुपर्ने गर्न सकिरहेको छैन। त्यसले गर्दा चाहिँ मान्छेले चाहिँ हामीलाई अरू क्षेत्र प्राथमिक हो भन्ने ठानिरहेछौँ, तर सम्भावना चाहिँ एकदम धेरै।
छैन।
नेपालमा सबभन्दा ठुलो जिडिपी कन्ट्रिब्युसन गर्न सक्ने एरिया चाहिँ वन क्षेत्र हो। वनमा चाहिँ वनस्पतिहरू पनि छन्, जडीबुटीहरू पनि छन् होइन, काष्ठ पैदावार पनि छन्, गैर काष्ठ पैदावार भनेको नन टिम्बर प्रडक्टहरू पनि छन्। यिनीहरूलाई चाहिँ त्यो इकोनोमी एक्टिभिटीसँग जोड्ने कुराहरू क्या, त्यसमा यो केही नीतिगत हर्डल्सहरू थियो होइन, त्यसलाई हामीले फुकाउने पनि प्रयास गरेको थियौँ है।
के के प्रयास गर्नुभयो त?
जस्तो तपाईँले जस्तो वनमा आश्रित उद्योगहरू चाहिँ एकदम साना घरेलु मात्रै हुन्थ्यो भने त्यसलाई मजौला अलिकति इन्भेस्टमेन्ट फ्रेन्डली होइन, त्यो गर्न मिल्ने त्यस्तो खालेमा जाने होइन, त्यो गर्न सक्ने सिपहरूको कुरा। त्यो कुरा गरिराख्दा हामीले चाहिँ उद्योग मन्त्रालयसँग नेपालका दुईवटा क्षेत्र जसले चाहिँ एकदम हाइएस्ट रेभेन्यूहरू क्रिएट गर्छ। टुरिज्म भनेको चाहिँ नेपालको टुरिज्मको आधा जसो चाहिँ वन क्षेत्रले जेनेरेट गर्ने हो क्या, संरक्षण क्षेत्रले जेनेरेट गर्ने हो क्या।
गर्ने हो।
तर टुरिज्म मिनिस्ट्री र वन मन्त्रालयको चाहिँ खासै कार्यगत त नै छैन क्या।
छैन।
अनि हामीले चाहिँ त्यो दुईवटा मन्त्रालयको बिचको एउटा चाहिँ एमओयु जस्तो गर्ने र उनीहरूको चाहिँ त्यो सम्भावनाहरूलाई केलाउने, ताकि उनीहरूको बिचको सहकार्य बढाउनुपर्छ भनेर भनेको थियौँ क्या। नेपालमा आउने विदेशीहरू चाहिँ आधाभन्दा बढी चाहिँ अझै बढी 70% जस्तो चाहिँ वास्तवमा संरक्षण क्षेत्र, हिमालका संरक्षण क्षेत्र होलान्, वनका संरक्षण क्षेत्र हुन्छन्, तराईका संरक्षण क्षेत्र, वन्यजन्तुसँग आश्रित यही ठाउँमा जान्छन्। नेपालमा चाहिँ सबभन्दा ठुलो रेभेन्यू आउने चाहिँ सेक्टर पनि त्यही हो, तर त्यो कुराले चाहिँ मान्छेले चर्चामा ल्याउँदैन।
वन क्षेत्र
अनि अर्को चाहिँ नेपालको उद्योग धन्दाहरूको लागि चाहिने कच्चा पदार्थको सबभन्दा ठुलो स्रोत भनेकै त्यही हो होइन, खानी होस् या तपाईँको वन पैदावारहरू हुन् होइन। तर त्यो कुराको लागि चाहिँ उद्योग मन्त्रालय कहिले पनि उद्योग मन्त्रालय र त्यो मन्त्रालयको बिचमा छैन क्या सहकार्य। I mean people don't know each other क्या, त्यो लेभलको इग्नोरेन्स छ क्या। अनि सबै आफ्नो आफ्नो मात्रै तरिकाले चलिरहेको छ नि। हो, हामीले चाहिँ ब्रिक गर्न खोजेको चाहिँ त्यो बिचको चाहिँ सम्बन्धहरू बनाउने, उनीहरूको बिचमा चाहिँ वार्तालापहरू होस्, हामीले एउटा एमओयु जस्तो पनि गरौँ भनेको कि त्यति बेलाको अर्थमन्त्रीज्यू र हाम्रो मन्त्रालयको बिचको कुरा गरिराख्दा यिनले के भने सम्भावनाको ढोका खोल्छ, हाम्रो आफ्नै चिजहरूलाई चाहिँ प्रयोग गर्नुको लागि एउटा बाटो खोल्छ, झकझकाउँछ, यस्तो खाले सुरुवात गरौँ भनेर भनेको थियौँ।
ओके।
हामी त्यो भनौँ न साइन चाहिँ गर्ने अवस्था भएन, तर एक्चुअली हामीले त्यो विषयमा चाहिँ सोचेको, कुरा गरेको
अब यो सरकारले गरोस् हाम्रो कामना छ। र यसै बिचमा यहाँ भौतिक तथा पूर्वाधार विकास मन्त्रालयमा पनि थिए भन्नुभयो भने एकातिर तपाईँ वन मन्त्रालय सम्हालिरहनु भएको थियो, एकातिर भौतिक सम्हालिरहनु भएको थियो। तर यहाँ बिचमा कसो भन्दाखेरि मेन समस्या मैले तपाईँलाई भने जुन पूर्वाधारहरू निर्माण गर्ने क्रममा, विशेष गरी यातायात सडक निर्माण विस्तारका क्रममा वनसँग समन्वय नहुँदा हो या के हो, बाटो बन्दैछ तर रुखको कारणले गर्दाखेरि वर्षौँसम्म त्यो अट्किने त्यो समस्या रहिरहेको छ। यो किन यति वन सम्बन्धी यो कानुन चाहिँ किन यति जटिल बनेको नेपालमा?
होइन, त्यो खास सत्य होइन क्या, त्यो बनाइएको हो, त्यो चाहिँ त्यस्तो चिज होइन।
खास के हो खुलाइदिनुहोस् त यो।
खास के हो भने त कुनै एउटा विधि प्रक्रिया पुरा नगरेर चाहिँ तपाईँले त्यो जथाभावी चाहिँ फाड्न पाउनुहुन्न क्या। नियम त छ, नियम अलिकति टाइट छ, तपाईँले एउटा निश्चित प्रक्रिया पुरा गर्नुपर्छ अनि त्यसपछि मात्रै अनुमति लिएर गर्न पाउने हो। कि चाहिँ गैर कानुनी ढङ्गले जथाभावी त जसले त्यो बदमासी गर्ने कुरा एउटै भयो, तर यदि कानुन ढङ्गले जाने हो भने चाहिँ ती कुराहरूको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पालना गरेर अनि जो निश्चित अप्रुभल लिएर गर्नुपर्ने हो। तर जुन घटनाक्रमहरू चाहिँ बाहिर आउँछ देखाइन्छ नि, तिनीहरूले त्यो पालना गरे हुँदैनन् क्या होइन।
त्यो पालन नगर्ने ठेकदारको कमजोरीले गर्दाखेरि त्यो भइरहेको हुन्छ।
अब यहाँ कहीँ न कहीँ कसै न कसैको भइरहेको हुन्छ क्या। अनि हामीले चाहिँ तर बाहिर हेर्दाखेरि चाहिँ हामीले एकदम सिम्पल, एकदमै साह्रै सामान्यकृत भएर त्यो समस्यालाई चाहिँ एकतर्फी व्याख्या गर्ने हो आइरहेको हुन्छ क्या। मै हुँदाखेरि पनि कुनै कुनै ठाउँको ठुटाहरू बाटोमा ठिङ्ग उभिरहेछ अनि गाली खाइरहेछ होइन, त्यो मन्त्रालय के गरेको भन्छ होइन। अनि त्यसको बिहाइन्ड the story त्यसको कुरा सुन्यो भने चाहिँ अर्कै हुन्छ।
okay.
त्यहाँ वास्तवमा आफ्नो कामहरू त्यही देखाएर चाहिँ डिले गर्ने प्रवृत्तिहरू हुन्छ क्या है। त्यहाँ भएको छ साइट क्लियर नभएसम्म चाहिँ ठेक्काहरू लगाइन हुन्न खासमा होइन, किनभने हाम्रो चाहिँ एउटा कुनै ठेक्काको चाहिँ निश्चित चाहिँ सम्पन्न गर्ने अवधि हुन्छ नि। ठेक्का खुल्यो, ठेक्का लाग्यो, एउटाले अवार्ड पायो भने अवार्ड पाएको मितिबाट यति वर्षभित्र यो सक्नुपर्छ भन्ने एउटा एजम्सन गरिया हुन्छ नि त होइन। सो त्यो कुन पोइन्टबाट मात्रै लागु हुन्छ भने यदि तपाईँको त्यो काम गर्नुपर्ने साइट एकदम क्लियर छ, कुनै पनि डिस्प्युटहरू छैन, अवरोधहरू छैन, केही पनि छैन भने बल्ल हुने हो नि त। हाम्रोमा विगतमा हुने एकदम धेरै समस्या चाहिँ के रहेछ भने ए यो मिलाइ त हालौँला नि भनेर पहिल्यैदेखि सुरु गरिदिन्छ क्या।
सुरु गर्ने
अब उसको टाइम त रनिङ भयो, तर त्यो भित्रको साइडहरू क्लियर भएको हुँदैन रहेछ क्या। अनि त्यो धेरै कुरा हुन्छन् त्यहाँ, रुख होला होइन, त्यहाँ पोल होला, बिजुलीको पोल होला, त्यहाँ अरू चाहिँ जनताको जमिनहरू कुनै होइन दुई चारवटा भयो, तर एक दुईवटा सानोतिनो अड्किरहेछ, त्योसँग चाहिँ कुराकानी गरेर मिलाउनु पर्ने छ, मुआब्जाका कुरा होला, अधिग्रहणका गर्ने कुरा होला, केही होला होइन।
बिजुलीको पोल होला,
त्यसपछि त्यो उसको त्योसँग चाहिने मेटेरियलहरूको एक्सट्र्याक्सन गर्ने साइटहरू होला, त्यसलाई चाहिँ ल्याउने कुराहरू, त्यसको प्यासेजहरू होला। यस्तो यस्तो क्या कन्स्ट्रक्सन साइटमा भयो, त्यो साइट मात्रै क्लियर भयो, तर त्यहाँ जानलाई बाटोहरू प्यासेजहरू चाहिएला, त्यहाँ कति रुख छन् काउन्टिङ गर्ने कुरा होला। यो कुराहरू चाहिँ एउटा कम्प्लेक्स प्रोसेसभित्र तर केही स्टेप्सहरू गरेर क्लियर हुनु भएपछि मात्रै जानुपर्ने नि, जाँदैन रहेछन्। अनि तपाईँले यसो हेर्नुभयो भने धेरै यस्ता चाहिँ समस्या भइरहेको समस्याग्रस्तको पछाडि केही न केही यस्ता कथा हुन्छन्, तर त्यो होल कथा चाहिँ तपाईँलाई होइन नभनेर एउटा यस्तो सानो चिजलाई देखाएर अनि एक्लै अर्कालाई चाहिँ त्यो गर्छ क्या खास मेजोरिटी केसमा।
हो, त्यो बाहिर देख्दाखेरि दुई मन्त्रालयको कम्युनिकेसन नमिलेर यो भयो कि जस्तो देखिने। हामी एकदम मैले पनि त्यो देख्दाखेरि हजुरसँग यो कुरा सेयर गरेको।
होइन त्यो, तर दुईटा मन्त्रालयको बिचको पनि धेरै कुराकानीहरू हुँदैन क्या। त्यही चिजमा मन्त्रालय मन्त्रालय बिचको चाहिँ सहजीकरण गरिदियो भने चाहिँ फेरि त्यो क्लियर हुने चिज हो होइन। तर त्यहाँ त इम्प्लोयर सरकार भयो, कन्ट्र्याक्टर हुन्छ होइन, अनि उनीहरूका इस्युजहरू हुन्छन्, अनि धेरै जसोले चाहिँ आफ्ना आफ्ना कमजोरीहरूलाई भन्दैन क्या, अरूलाई देखाइरहेको हुन्छ क्या। कन्ट्र्याक्टरले त्यस्तै गरिरहन्छ, इम्प्लोयरले कहिलेकाहीँ त्यही गरिरहन्छ, जनताले त्यही गरिरहन्छ, नेताहरूले त्यही गरिरहन्छ होइन। यसो चाहिँ ब्लेम गेम मात्रै हो धेरै जसो। समस्या चाहिँ नीतिगत रूपमा छ। अब समस्या कहाँनिर हो भने समस्या चाहिँ ढिलासुस्तीको हो। भनेको हाम्रो यति धेरै चरणबद्ध प्रक्रियाहरू छन् नि, वान आफ्टर एनदर सबै गर्नु पऱ्यो, त्यसपछि मल्टिपल एजेन्सीसँग गएर काम गर्नु पऱ्यो, ती स्टेप्सहरू यति धेरै छन् नि, त्यसले ल्याउने डिलेजले चाहिँ सबै चिज डिले भएको छ। त्यो स्टेप्स घटाउनु भनेको सुशासन हो क्या। त्यो स्टेप्स कसरी घटाउने भन्ने कुरा चाहिँ काम गर्ने तहमा घटाउनुहुन्छ कि नीतिगत सहजीकरण घटाउने हो अथवा वान डोर बनाएर घटाउने हो। त्यहाँ त मल्टिपल डोरबाट काम गर्नुपर्ने हुन्छ नि, त्यो सबैलाई एउटै ठाउँबाट ल्याएर पनि सहजीकरण गर्यो फाइन, अथवा त्यहाँ केही एकदम मल्टिपल कानुनी बाधाहरू छन् होइन, कानुनी प्रक्रियाहरू छन्, त्यसलाई घटाइदिनुहोस् हटाइदिनुहोस् होइन। हो सुशासन ल्याउने चाहिँ त्यहाँबाट हो, तर एकले अर्कोलाई चाहिँ ब्लेम गरेर त सुशासन आउँदैन।
ठिक छ, अब वर्तमानतिर फर्क्यौँ। अहिलेको सरकार झन्डै दुई तिहाईको सरकार नेपालमा बनेको छ। एउटा पूर्व मन्त्रीको हैसियतले यो सरकारलाई कसरी हेर्नु भएको छ?
अफकोर्स अब यो जुन जनताको चाहिँ जुन म्यान्डेट पाएको छ नि, त्यो म्यान्डेट त अब अद्भुत भनौँ न, अकल्पनीय म्यान्डेट नै मान्नुपर्छ अहिलेको कन्टेक्स्टमा नेपाली सोसाइटीमा। त्यो अनुसार चाहिँ जनताको एकदम धेरै आकाङ्क्षाहरू पनि छन्। त्यो आकाङ्क्षा चाहिँ अहिलेको सरकारलाई थाहा पनि छ, आकाङ्क्षालाई चाहिँ पुरा गर्नुपर्छ भनेर हुटहुटी पनि छ। तर जुन तरिकाको एक्सनहरू आउनुपर्छ अब त्यो चाहिँ एट टु सी अहिले त भन्न सकिँदैन।
ओके ओके।
त्यो चाहिँ सुझबुझ त गरेर तरिकाले आउनुपर्छ, किनभने मान्छे जति धेरै एक्साइटमेन्ट धेरै हुन्छ त्यति धेरै चाँडो निराश पनि हुनसक्छ क्या। त्यो भएर सन्तुलित ढङ्गले होइन मान्छेहरूको त्यो आशाहरूलाई चाहिँ राख्दै होइन समाधानतिर जानुपर्छ जस्तो लाग्छ।
मैले ठ्याक्कै भन्न खोजेको छु, हतार भयो भने त्यो ट्रक साहित्य भन्छ नि, हतार गरे भन्न सकिनँ, ढिला गए अवश्य पुगिन्छ भन्ने छ। जुन विशेष गरी गृह मन्त्रालयको जुन एक्सनहरू चलिरहेछ त्यसमा चाहिँ अलिक सुझबुझ तरिकाले अलिकति संयमित भएर अगाडि बढ्नुपर्छ भन्ने यहाँको राय हो।
अरू मन्त्रालयको कुरा पनि अब कुनै मन्त्रालयहरू त अब अहिले फेरि अब त्यो एकदम धेरै एउटा दुईवटा मन्त्रालयको कुराले मात्रै मिडिया न्यारेटिभहरू बनिरहेको हुन्छ होइन, अरूहरूले पनि काम त गरिरहेको हुन्छ।
अरू मन्त्रालय ओके
तर भन्न खोजेको मलाई लाग्ने कि अब मेरो आफ्नो अप्रोच चाहिँ अप्रिसिएटिभ ढङ्गले पनि जान सकिन्छ क्या होइन। कति चिजहरू म होइन गृहमन्त्रीको त I'm a big fan of him, किनभने उनले चाहिँ त्यो इमोसनली, किनभने मैले केही कामहरू पनि हामी मन्त्री भइराख्दाखेरि पनि उहाँसँग चाहिँ कुराकानीहरू कामहरू गर्नु पाएँ।
भेट हुन्थ्यो सुदन गुरुङसँग, गृहमन्त्रीज्यूसँग यहाँको?
एकदम एकदम जस गोल ओरिएन्टेड होइन भएको भएर मलाई उहाँसँग प्रब्लम छैन।
ओके,
हामी उहाँले चाहिँ राम्रोसँग काम गर्न सक्छ जस्तो लाग्छ कि मलाई।
गृहमन्त्रीसँग
अरूहरूसँग चाहिँ I still don't know होइन, त्यो भएर हो खास
ओके, अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङसँग यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने यहाँ होप छ।
होइन सन्तुष्ट भन्दा नि मलाई होप छ क्या होइन। यो मान्छे चाहिँ एकदम इमोसनल्ली पनि होइन फङ्सनहरू यिनीहरूलाई पनि यस्तो मजाले लिन सक्ने हो क्या।
तर जब उहाँ गृहमन्त्री बन्नुभयो नि, एउटा त्यो उहाँ त कसैले पनि सोचा पनि थिएन नि त्यो कुरा त, सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्नुहुन्छ कसैले मिडियाहरूलाई पनि सायद धेरै मिडियालाई थाहा थिएन। तर उहाँ गृहमन्त्री भइसकेको समाधानमा धेरैजना सक भइरहेको थिए। यहाँलाई कस्तो लाग्यो त्यो कुरा? यहाँलाई पहिले थाहा थियो या पछि थाहा पाउनुभयो यहाँले पनि?
मलाई चाहिँ उहाँ हुन सक्ने सम्भावना एकदम धेरै भएको भन्ने चाहिँ लाग्थ्यो होइन।
हजुर,
त्यो लेभलको चाहिँ जो जनताबाट अनुमोदित भएर आइसकेपछि चाहिँ he deserves that, किनभने त्यो एउटा ओभरअल आन्दोलनको जुन लेजिटिमेट एउटा हुन्छ नि फोर्सको रूपमा होइन, आफू इन्डिभिजुअल पनि थियो अनि सँगसँगै अब यसरी जनअनुमोदित भइसकेपछि उहाँको जुन भूमिका थियो इभन त्यो अहिलेको पार्टीलाई एकत्रित गर्न अथवा ती मान्छेहरूलाई एक ठाउँमा ल्याउनलाई त्यो बिहाइन्ड सिन एकदमै राम्रोसँग काम गरिरहेको जुन हामीले थाहा पाइराख्दाखेरि चाहिँ त्यो उहाँले आफूले चाहिँ डिजर्भ गर्ने भूमिका पाउँछ भन्ने कुरा मात्रै लागिरहेको हो।
ओके ओके। जस पछिल्लो समय पनि उहाँले जुन अहिले प्रहरीहरूलाई जुन निर्देशन दिनुभएको छ, प्रहरी त्यो स्पिचहरू छ उहाँको एकदमै म पनि पोजिटिभ छु त्यो कुराहरूमा, पुलिसहरूलाई चाहिँ इन्करेज गर्ने खालको कुराहरूमा चाहिँ यस्तै भयो भने चाहिँ गृह मन्त्रालय चाहिँ मैले राम्रोसँग सम्हाल्न चलाएर छ। अन्य मन्त्रालयहरू कुरै गर्दाखेरि सिधै प्रधानमन्त्रीमा जाउँ, प्रधानमन्त्री बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
त्यो त अहिले त एक्सप्लेन गर्ने टाइमै होइन, उहाँको पुरानो रेफरेन्स मात्रै हो। उहाँ अब त्यो not scene
नै यो कुराहरू चाहिँ उहाँले changes गर्नुपर्छ भन्ने हुन्छ नि एउटा तपाईँले।
नै अहिले नै यो कुरा भन्नु भने चाहिँ टु अर्ली टु से है। यो एउटा के हुनुपर्छ होला भन्ने मलाई चाहिँ कतिपयचोटि चाहिँ यो ब्युरोक्रेसीलाई चाहिँ एकदमै गाली गरिरहेछन्, उसको हुर्मत लिएर चाहिँ जुन काम गर्ने गरिन्छ नि, सुन्दाखेरि चाहिँ या मजा आयो जस्तो लाग्छ होइन, किनभने हाम्रोमा ओल्डमा चाहिँ यो पुरै एकदम नेगेटिभली पेन्टेड भएको चिज छ नि। तर मलाई चाहिँ चिज चाहिँ उपयुक्त चाहिँ लाग्दैन, किनभने तपाईँसँग त्यो ब्युरोक्रेसीको विकल्प छैन नि त। त्यही ब्युरोक्रेसीमा काम गर्ने हो भने तपाईँले रिफर्म केमा गर्ने भन्नु क्या, रिफर्म गाली गरेर हुँदैन क्या। तपाईँको घुस नलिने, घुस दिने, घुस दिने नलिने सहमति गऱ्यौँ भनेर भन्न लगाउने that's no point क्या। किनभने त्यो कुरा चाहिँ तपाईँ एक्सेप्ट त्यो त तपाईँले सिस्टम यसरी सुधार्नुहोस् कि त्यो चिजहरू चाहिँ त्यहाँ नआउनु होइन, अथवा त्यस्तो इभिडेन्स छ भने तिनीहरूले चाहिँ सजाय पाउनु होइन। तर यसो पनि गर्नु परेन कि त्यो we are एकदम एकदम दुधले नुहाएको एकदमै राम्रो, अरू सबै चाहिँ एकदम बदमासी गरेर बसिरहेछन् भन्ने तरिकाको नेरेटिभ बनाउँदा समग्र रूपमा चाहिँ उनीहरूको त्यो एउटा आत्मविश्वास, आत्मबलहरू गुम्छ होइन। के हुनुपर्थ्यो त भन्दा नीतिगत सुधारहरू गर्नु पऱ्यो, नियम कानुनहरू गर्नु, त्यो ओभरसाइड एजेन्सी उनीहरूको फङ्सन ठिक छ कि छैन भन्नु पऱ्यो, डे टु डे एक्टिभिटिजहरू हेर्नु पऱ्यो, अनुगमन मूल्याङ्कनहरू गर्नु पऱ्यो र अनि त्यहाँबाट पाइएको फ्याक्ट फाइन्डिङको आधारमा चाहिँ निर्गोल गर्दै गयो भने पो हुने भयो क्या। कि चाहिँ तपाईँसँग यस्तो हुनु पऱ्यो कि अहिलेको ब्युरोक्रेसीको विकल्पमा अर्को कुनै गर्न सक्नु पऱ्यो। त्यो भएर अहिलेको चाहिँ घुस दिने घुस नलिने गर्छौँ भनेर भन्नै पर्दैन कि त्यो भने चाहिँ सबैजना त्यसो भए त घुस लिएर रहेछ नि त। सो they are तिनीहरूलाई त्यो कारवाही गर्नु पऱ्यो नि त। You're accepting कि त्यो सबै त्यो लिइरहेछ नि त, एकदम नेगेटिभ, तिनीहरूलाई कारवाही किन नगरे त, यस्तो यस्तो क्या होइन। अलिकति आफैमा चाहिँ त्यो डिफिकल्ट उहरू क्या स्टेटमेन्टहरू। तर त्यहाँ हुनुपर्ने के ल ओके, हाम्रो ब्युरोक्रेटिक प्रोसेसलाई चाहिँ फेसलेस बनाउनु पऱ्यो होइन, डिजिटल ट्रान्सफर्मेसन गर्नु पऱ्यो। त्यो कुरा त्यहाँभित्र केही सिस्टमहरू छन् अलरेडी, फेरि त्यो जिरो के पनि नभएको होइन क्या, एउटा प्रोसेसबाट बनिरहेछन्। किन नेपालमा यसमा जानुपर्छ भने पटक पटक भएका सल्लाह उहरू पनि ड्राइभर पनि आएका थिए नि, तिनीहरूलाई फङ्सनमा ल्याउनु पऱ्यो त्यहाँ। अनि त्यसपछि त्यो उसको चाहिँ लेभलहरू घटाउनु पऱ्यो, अनि हाम्रो सिटिङ एरेन्जमेन्टहरू होइन, हाम्रो काम गर्ने मोडालिटीहरूलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। सो अहिले पनि मन्त्रालयभित्रको जुन चाहिँ कोठा क्याबिन होइन, काम गर्ने तौर तरिकाहरू छन्, त्यसलाई अलिकति रिओरिएन्टेसन गर्नु पऱ्यो। भनौँ न सबैलाई चाहिँ एउटा चाहिँ क्युबिकल्सहरूमा काम गर्ने तरिकाले दिउँ, या सबै चाहिँ डिजिटल प्रोसेसबाट जाने कुराहरू गरौँ, फिजिकल रेकर्डहरू चाहिँ कमसे कम प्रयोग गर्ने गरौँ। यो कुरा चाहिँ त्यो के भन्छ व्यवस्थापकीय परिवर्तनले ल्याउन सक्छ क्या, म्यानेजमेन्टको चाहिँ स्किल्सहरू प्रयोग गरेर ल्याउन सक्ने हो। अब हाम्रोमा चाहिँ एउटा ब्युरोक्रेसी चाहिँ छ, मिक्स छ, तर सबै अब एकै नासे हुँदैन नि त। हामीसँग त्यो बढुवा चाहिँ स्वभावले उमेर भनौँ न एउटा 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 समयावधि पुग्दा बित्तिकै अटोमेटिक बढुवा हुँदै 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 मान्छे एउटा ठाउँमा आएको छ, तर त्यो अनुसारको उसलाई चाहिने स्किल्सहरू उसले डेभलप गरिरहेको छैन भने त कि तिनीहरूलाई त्यो दिएर त्यो तयारी गराउनु पऱ्यो होइन, होइन भने चाहिँ उनीहरूको स्किलको एप्टिच्युडहरू टेस्ट गरेर त्यही ठाउँमा ल्याउनु, यसो गऱ्यो भने न अनि रिफर्म होला, नत्र चाहिँ मान्छेहरू चाहिँ डरको भएको वातावरणमा काम गरेर कति लङ लास्टिङ हुन्छ। मैले भन्न खोजेँ त्यस्तो तरिकाले पनि जानुपर्छ भन्न खोजेँ।
ठिक छ, अब अलिकति यहाँको व्यक्तिगत जीवनतिर फर्किन्छु। यहाँको जन्म जुम्लामा भयो हो, जुम्लामा यहाँले 12 पास गर्नुभयो है,
हजुर हो, आइए भनौँ न होइन, आइए त्यति बेला हो,
आइए त्यो बेला आइए थियो के अरे होइन, आइए गरेपछि यहाँ सुर्खेत पढ्न आउनुभयो, सुर्खेतबाट यहाँ चाहिँ थाइल्यान्ड जानुभयो, सिङ्गापुर थाइल्यान्ड गर्नुभयो।
हो हजुर हो, थाइल्यान्डमा पढेँ।
जुम्ला हुँदाखेरि, जुम्लामा जन्मिँदै गर्दाखेरि माधव चौलागाईको त्यो अवस्थाको त्यो समयको बाल्यकाल कस्तो थियो?
अब हामी चाहिँ जुन जन्मिने भनौँ न त्यो टाइम भनौँ, त्यो भनेको 30को दशकको सेकेन्ड हाफ, 40को दशक, 50 होइन, त्यो अवधिभित्र चाहिँ अब हामी कहाँ त गाडी होइन अथवा यो हुन्छ नि कुनै पनि त्यो यातायातको साधनहरू नभएको बेला थियो र हामी कल्पना पनि गर्दैन थियौँ कि हामी कहाँ त्यो आउँछ भनेर, किनभने त्यो never like grown up thinking कि हामीसँग कुनै दिन साइकल होला या बस होला होइन, हुन्छ नि गाडीहरू गुड्लान् भन्ने कुनै त्यो लेभलको चाहिँ थियो। अनि भनेपछि त्यहाँको त्यो सामाजिक परिवेश, सांस्कृतिक परिवेशहरू आफ्नै ढङ्गले चाहिँ विकसित भएको थियो नि त। बाहिरको संसारसँग कम एक्सपोजर भएको हो नि त। बाहिरबाट अक्कल झुक्कल कर्मचारीहरू गए, कोही गयो अथवा त्यहाँका मान्छेहरू बाहिर चाहिँ इन्डियातिर काम गर्न गए, तिनीहरूसँग ल्याउने सूचना स्रोतहरूबाट मात्रै निर्भर हुन्थ्यो नि। भनेपछि त्यो एक प्रकारको आफ्नो परिवेश त्यो ढङ्गले भए पनि भर्खर भर्खर चाहिँ हामीसँग त्यो पढ्नुपर्छ भन्ने चाहिँ समाजमा आएको बेला थियो क्या। त्यो भएको भएर म मेरै परिवारको चाहिँ पहिलो विद्यालय जाने अथवा पहिलो शिक्षित हो हाम्रो होइन उसमा।
तपाईँ चाहिँ
भनेपछि हामी भर्खर भर्खर चाहिँ त्यो हुन्छ नि सुरु भइरहेको टाइमको हो। र अब स्कुलहरू पनि त अब यति धेरै कम हुन्थ्यो कि होइन, जस्तो अब किन त्यो बेलासम्म त हाई स्कुलहरू भन्ने कुरा चाहिँ नजिकै पाउने भने मुस्किल हुन्थ्यो कि त्यहीँ हाई स्कुल भएकै गाउँ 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 हुनु पऱ्यो, नत्र चाहिँ घन्टौँ जानुपर्ने।
टाढा हुन्थे।
र हामी पनि 1.5-2 घन्टा हिँडेर सदरमुकाम जानु पऱ्यो भने 1.5 घन्टा प्लस, अनि अर्को साइडतिर जस दुईवटा हाई स्कुलतिर जाँदाखेरि चाहिँ 1.5-1.5 घन्टाभन्दा कम चाहिँ हिँड्नु पर्दैन थियो होइन। त्यो समयबस दुइटैतिर पढ्नु पऱ्यो, 8 कक्षा एउटामा, 9, 10 एउटामा गरेर। त्यसपछिको चाहिँ यात्रा भनेको चाहिँ हामीलाई चाहिँ त्यो के अरे इन सर्च अफ एजुकेसन हो क्या, त्यहाँबाट बाहिर निक्लिने भनेको।
ओके ओके।
सो गाउँबाट बाहिर निक्लिनु पऱ्यो पढ्नको लागि, बाहिर निक्लिनु पऱ्यो होइन। अनि त्यहाँबाट पनि बाहिर निक्लिनु पऱ्यो पढ्नको लागि, पढ्ने पढ्ने क्रममा विदेश पनि पढ्ने भनेर गयो भनेपछि त्यो ज्ञानको खोजीमा चाहिँ बाहिर गए जस्तो भयो कि
त्यही त अवसर म विशेष गरी मैले किन पनि यो जोडाउँदाखेरि कर्णाली अझै पनि हामी पछाडि परेको कुराहरू गर्छौँ कर्णालीबाट। तपाईँ त त्यो क्षेत्रबाट त्यो समयमा आफ्नो अध्ययनको सिलसिलामा विदेशमा आफ्नो अध्ययन पुरा गरेर आज एउटा संयोगले भनौँ जेनजी आन्दोलनपछि तपाईँले एउटा मन्त्रालय पनि सम्हाल्ने मौका पाउनुभयो। यो सँगसँगै यहाँले पुस्तक पनि लेख्नु भएको छ एउटा होइन, सभाध्यक्ष कर्णाली भन्ने। त्यसपछि मन्ठाउँमा मन्ठा भन्ने एकदमै यो मान्ठाउँमा मान्ठा एकदमै चर्चित पनि भएको थियो।
हो।
इन्द्रेणीमा मैले यो गीत सुनेको थिएँ। गीत लेखन पुस्तकमा पनि यहाँ दखल राख्नुहुन्छ। कसरी यो गीतको कुरा हो, गीत चाहिँ कसरी जुऱ्यो यहाँले गीत लेख्ने चाहिँ त्यति बेलामा
गीत चाहिँ म मान्ठ हुँ म मान्ठ भन्ने चाहिँ एक्चुअली त्यो मेरो किताब पछिको चाहिँ किताबको एक प्रकारको सिन्थेसिस भने पनि हुन्छ त्यो गीतले भावना व्यक्त गर्ने चिज।
किताब पछिको? ओके
कर्णालीमा चाहिँ मान्छे भनेकै मान्ठ होइन, मान्छेको चाहिँ अर्को त्यो कर्णालीको शब्द चाहिँ मान्ठ हो, मानिस होइन।
ओके ओके।
अनि कर्णाली आफै पनि अब मैले किताबहरू लेखिराख्दाखेरि चाहिँ कर्णाली भनेको चाहिँ हामीले एक प्रकारको बिम्ब बनाएको हुन्छ नि त होइन, पिछडिएको दुर्गम होइन, गरिब यो। अनि त्यो चाहिँ अहिलेको मानकहरूमा हो सत्य पनि। काठमाडौँमा बसेर हेर्दा त दुर्गमै हो नि त होइन, त्यहाँ जान चाहिँ स्थितिमा त एकदमै टाढो।
हो।
अहिले पो त्यो, पहिला पहिला त 11-12 दिन त हिँडेरै पुग्नु पर्थ्यो होइन जानलाई, अथवा नियरेस्ट रोड हेडबाट चाहिँ हामी मै हिँड्दाखेरि चाहिँ सुर्खेतसम्म रोड आउँदाखेरि चाहिँ हामी 4 दिन त हिँडेरै मात्रै पुग्नु पर्थ्यो होइन। त्यस्तै म 12-13 चोटि नै त्यस्तो गर्नु परेको छ आउने जाने कुरामा। अनि तर अब त्यो अनि मैले भनिरहेको छु, अनि एकदम कम मान्छेहरू पढे लेखेका छ होइन, जागिर अरूहरूमा एकदमै मान्छेहरू कम छ। भनेपछि आफूलाई चाहिँ एक प्रकारको हीनता बोध जस्तो हुने, जुम्ला जुम्ली भन्ने भाषी होस् या कर्णालीको त्यो हुनुको भाषी, त्यो कुराबाट चाहिँ हुर्किँदै हुर्किँदै अगाडि आयो नि त। तर बिस्तारै हामी पढ्दै जाँदा अनि अरू चिजहरूसँग एक्सपोजर भयो, अरू लिट्रेचरहरू बाहिरको मान्छेहरूले कुनै बेलामा कालखण्डमा लेखेको चाहिँ हेरिराख्दा त्यो कर्णाली वास्तवमा जे हो त्यो कुरा त सही रूपमा चाहिँ आएकै रहन्छ जस्तो लाग्ने क्या।
ओके।
किनभने त्यसको त्यो हिस्ट्री खस साम्राज्यको बेलाको 12औं 13औं 14औं शताब्दीको हिस्ट्री, अनि अहिले पनि काठमाडौँ उपत्यकालाई एकछिन यसो राखिदिनुहोस् होइन, त्योभन्दा बाहिर चाहिँ सबभन्दा धेरै हेरिटेज साइटहरू कहीँ छ भने कर्णालीमा छ होइन।
कर्णालीमा छ।
त्यहाँको पुरानो जुन देवल, मन्दिर, धारा यस्तो यस्तोहरू ढुङ्गाको होइन। अनि अब बिस्तारै चाहिँ त्यसको हिस्ट्रीहरू पढ्न पायो, अरूले लेखेको, कुनै विदेशीहरूले लेखेको होइन, त्यो त्यति बेलाको अन्वेषकहरूले लेखेको, त्यो चाहिँ हेऱ्यो भने त it used to be like very powerful center होइन, एकदम ग्लोरियस उसको हिस्ट्री छ। उनीहरूले चाहिँ टाढा टाढासम्म चाहिँ आफ्नो प्रभावहरू राखेका छन्, भाषा त्यहीँबाट जेनेरेट भएको छ, कल्चरहरू त्यहीँबाट जोडिरहेको छ। अहिले पनि यति धेरै नेपालीहरू मैले भेटिरहेको मान्छेहरू चाहिँ मेरो पुर्खाको ठाउँ त जुम्ला हो अथवा कर्णालीको त्यो फलान ठाउँ हो भन्छन् होइन। उनीहरू त्यहाँको नट उनीहरूको माटो मात्रै होइन, उनीहरूको आफ्नो चाहिँ कुल देवता त्योसँग जोडिरहेछ। यति धेरै चिजको चाहिँ सेन्टर रहेछ नि त होइन। तर पनि किन त्यो यो ऊ भयो त, अहिले जे छ त्यो किन भयो त भन्ने कुरा हेर्दा यो एउटा चाहिँ हिस्टोरिकल प्रोसेस। अनि हामीलाई चाहिँ हाम्रो भाग्य कसरी निर्धारण भयो भन्दा हामी यहाँ जन्मिनु भाग्य होइन, भाग्यमा थिए यस्तै पऱ्यो भन्ने होइन कि भाग्य त वास्तवमा चाहिँ राज्यले निर्धारण गरिदिँदो रहेछ नि त। राज्यले गर्ने प्राथमिकताले निर्धारण गर्दो रहेछ होइन। उनीहरूले त्यो कसरी त्यो हेपिने, पछाडि परिने भने त एउटा संरचनाले पनि बनाउने हो रहेछ भन्ने भएपछि अनि मेरो किताबमा मैले लेख्ने भनौँ न प्रोसेसहरू चाहिँ हिस्ट्रीमा भएका कुराहरू चाहिँ खास कतिका अपुरा थिए होइन, अधुरा अपुरा थिए अथवा कुनै मिसलिडिङ थियो भने त्यसको काउन्टर त्यो पाटोहरू चाहिँ खुलाउन कोसिस गरेँ। अनि त्यो किताबहरू पूर्णतया आइसकेपछि चाहिँ अनि त्यो किताबको बेसमा त्यो गीत बनाएको के, अनि त्यो गीतको मान्ठ भने कर्णाली पनि हो होइन। अनि मान्ठ खास चाहिँ जुर्मुराउने होइन, अवेकेनिङ होइन, त्यो जेसुकै भए पनि त मसँग चाहिँ त्यो आँतमा एउटा कुनै तातोपना त छ नि, त्यो भुरभुरा हो भने त फेरि आउन सक्छ नि भन्ने भाव हो क्या।
छ नि।
सो अनि कर्णाली फेरि त्यो आफ्नो ग्लोरियस पास्ट पनि छ, अहिलेको मोडर्न टाइमसँग चाहिँ भएर अनि उसले आफू पनि फेरि भुरभुराउन सक्छ, फेरि रिभाइभ हुनसक्छ। अनि सो कर्णाली रिभाइभ हुने भनेको कर्णालीले देशलाई चाहिँ गर्न सक्ने योगदान चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ भन्ने। सो ओभरअल त्यसको भाव त्यो हो खास।
अब अन्त्यमा अबको 5 वर्षपछि यो देशको भविष्य कस्तो देख्नु भएको छ र कस्तो देख्न चाहनुहुन्छ?
I think better नै हुन्छ होला, किनभने हामी कहाँ चाहिँ अहिले पनि मैले देखिरहेको छु इन्फ्रास्ट्रक्चरहरू एकदमै ऱ्यापिडली चेन्जहरू भइरहेछ, ऱ्यापिडली राम्रो इन्फ्रास्ट्रक्चरहरू आइरहेछ, जो कतिपय हाम्रो सहज हुन्छ, त्यसले गर्दा हाम्रो मोबिलिटी सहज होला यिनीहरू होइन, ग्राउन्डको यो कुरा चाहिँ अहिलेको यो 5 वर्षभित्रै चाहिँ फाइनल हुँदैछन् होइन। त्यो पहिलेदेखि सुरु भएको चिज नै हो होइन, तिनीहरू जान्छन्, त्यसलाई अब झन् एक्सप्लाइट गरिरहेको छ।
आयोजनाहरू धेरै धेरै हुँदैछन्।
सो त्यसले चाहिँ इकोनोमिक अपर्च्युनिटीहरू क्रिएट गर्ला, इम्प्लोइमेन्टहरू बढ्ला मान्छेहरूको, र केही केही नयाँ फ्रन्टियरहरू पनि देशसँग जोडिन्छन्। जस्तो कर्णालीकै हामी हुँदाखेरि नै हामीले अप्पर कर्णालीको अप्पर डोल्पालाई चाहिँ देशसँग जोड्ने केही निर्णयहरू गरेका छौँ। अरू कर्णालीका रोडहरू अहिलेसम्म सबभन्दा पुवर रोडहरू कर्णालीकै छन्, त्यसलाई सशक्त बनायो भने सो नेपालमा घुम्न आउने मान्छेहरू चाहिँ कुनै बेलामा चाहिँ खुम्बु अथवा यो थाक खोलाको पहाडहरू जान्थ्यो भने अब next frontier next destination Karnali बन्छ।
एकदमै।
एकदम धेरै मान्छेहरू चाहिँ आफ्नो लाइफमा जाँदै नगई नआउने ठाउँको रूपमा त्यसलाई लिन्छन्, किनभने त्योसँग एउटा प्रकृति मात्रै छैन कि संस्कृतिको कुराहरू पनि जोडिएको छ होइन। भनेपछि त्यसले दिने त्यो इकोनोमिक रिटर्न ह्युज हुन्छ। अनि मलाई लाग्छ आफैले चाहिँ सेल्फ सफिसियन्ट हुनलाई नेपालीहरू आफैले सेल्फ सफिसियन्ट हुनुपर्छ, अरूसँगको डिपेन्डेन्सी घटाउनुपर्छ भन्ने नयाँ युवाहरूको त्यो इन्टरप्रेन्योर आइडियाहरू चाहिँ धेरै आउँछन् होला र नयाँ नयाँ भेन्चरहरू नयाँ नयाँ कामहरू गरिरहेको पाइन्छ होला। सो ओभरअल अहिलेको भन्दा बेटर नै हुन्छ देश काम गर्छन्।
हस्, यही कामना गरौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होस्, धन्यवाद यो अवसरको लागि कुरा गर्न पाइयो तपाईँसँग।